सम्पूर्णलाई नमस्कार।
आज म तपाईहरुलाई लिएर जाँदैछु नेपालको अनुपम प्राकृतिक सम्पदा, विशाल घाँसे मैदान, हिमालका मनोरम दृश्य र अनगिन्ती सम्झनाले भरिएका एउटा विशेष यात्रामा। यो यात्रा हो धोर्पाटनदेखि बुकीपाटनसम्मको।
बुर्तिबाङ हिजो रातिको बसाइ हाम्रो बुर्तिबाङमा एकदमै राम्रो रह्यो र बुर्तिबाङपछि अब हामी आज धोर्पाटन निस्किन जाँदैछौँ।
भन्दा 1 किलोमिटर अगाडि।
यहाँबाट धोर्पाटन करिब 32 किलोमिटर छ र अहिले पहिलाभन्दा बाटोहरू चाहिँ धेरै विकसित भएको देखियो। जो यो अहिले एउटा हामी यस्तो धोर्पाटनको यस्तो बिन्दुमा छौँ कि यो बाटोबाट मध्य पहाडी लोकमार्ग हुँदै यो बाटो तलबाट यसरी गइकन हामी रुकुम जान सकिन्छ भने यताबाट यो बाटो हुँदै हामी धोर्पाटन जान सकिन्छ। अहिले हामी देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो 2950 मिटर हाइट छ। अब यहाँबाट हाम्रो धोर्पाटन शिकार आरक्षण क्षेत्र चाहिँ सुरु भएको छ। यहाँबाट हामीले देख्न सक्छौँ यी फाँटहरू, अब यी फाँटहरू चाहिँ सुरु भएका छन्। धोरपाटनको यात्रा हाम्रो सुरु भइसकेको छ। यो यहाँ यो प्रवेश गरिराख्दाखेरि यो देउराली भन्ने ठाउँमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्रवेशद्वार पनि हो। यो धोर्पाटन शिकार क्षेत्रको प्रवेशद्वार हो। हामीले त्यो प्रवेशद्वार पनि देख्न सक्छौँ। र यहाँ आइरहँदाखेरि यहाँ चाहिँ प्रत्येक व्यक्तिको 100 रुपियाँको टिकट लिन पर्ने रहेछ। हामीले त्यो टिकट पनि लिइसकेका छौँ। यो राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्रभित्र पर्दो रहेछ। यो यहाँबाट हामी चाहिँ अब सुरु भइसकेका छौँ धोरपाटनलाई। अब यहाँभन्दा अगाडि कस्तो हुन्छ मौसम, हिजो राति पानी परेको कारणले गर्दाखेरि आज अलिक चिसो चाहिँ भयो, चिसो महसुस छ। ल यो चाहिँ अब धोर्पाटन आरक्षण क्षेत्रको प्रवेशद्वारको भ्यूहरू।
हामी चारजना दाजुभाइ र छोरा मिलेर बिहानै उत्साहका साथ यात्रामा निस्किन्छौँ। मौसम पूर्ण रूपमा खुलेको थिएन, आकाश निलो थियो, मनमा नयाँ ठाउँ देख्ने उत्साहले भरिएको थियो। सहरको भिडभाड र दैनिक व्यस्ततालाई खाती राख्दै केही समयका लागि पछाडि छोडेर हामी प्रकृतिको काखमा रमाउन निस्केका थियौँ।
Slow and steady wins the race है, बिस्तारै हुन्छ, जित्ने हो।
धोर्पाटन आफैमा नेपालको एउटा यस्तो गन्तव्य हो, नेपालको एकमात्र शिकार आरक्षक रूपमा परिचित यो क्षेत्र प्राकृतिक सौन्दर्यले भरिएको छ।
अहिले हामी च्याप्टे ढुङ्गामा छौँ। च्याप्टे ढुङ्गामा तल धोरपाटनबाट माथि बुकीपाटन जाने क्रममा पानीले यति चुट्यो, रेनकोट लाउँदा पनि भएको झोलादेखि कपडा जति सबै रुजेर अहिले हामी यो च्याप्टे ढुङ्गा भन्ने ठाउँमा चाहिँ एकजना दाजुले यो भेडीगोठ जस्तो रहेछ, यहाँ चाहिँ तपाईँको हजुरहरूको कपडा रुचेको है, म तपाईँहरूलाई सुत्ने व्यवस्थासम्म मिलाउँछु, आगो बालिदिन्छु भनेर भन्नुभयो। उहाँको उदार हृदयका लागि हामी विशेष धन्यवाद दिन सक्छौँ। किन भन्दा यस्तो अप्ठ्यारो परेको बेलामा यो आफू उहाँले जे सक्नुहुन्छ त्यो नै उहाँ हाम्रो लागि गरिदिनु भएको छ। यो हाम्रो लागि एकदम ठुलो सहयोग हो। किन भन्दाखेरि अब यत्तिकै चिसोमा गएर पनि मान्छे अत्याधिक भएको कारणले गर्दा माथि पनि टेन्टमा सुत्न सकिने अवस्था छ कि छैन भन्ने नै हामी अन्यलमा थियौँ। त्यो अन्यलका बावजुद उहाँले हाम्रो परिस्थिति देखिसकेपछि ठिक छ, म तपाईँहरूलाई व्यवस्थापन गर्छु, म तल गएर कपडा लिएर आउँछु, 2 घन्टामा, तपाईँहरू यसरी चिसोमा नजानुहोस् भनेर जुन उदार हृदय हामीप्रति उहाँले प्रकट गर्नुभयो, त्यो हृदय हामीले पैसाले त्यसलाई चाहिँ कन्भर्ट त गर्न सकिन्न, तर हाम्रो जुन सहयोगको लागि हामी विशेष आभार व्यक्त गर्छौँ। र यो च्याप्टे ढुङ्गामा यदि तपाईँहरू कोही पनि यहाँ माथि बुकीपाटन जान आउँदै हुनुहुन्छ भने उहाँलाई ससम्मान रूपमा उहाँको होटलमा, यो सानो होटल, यो भेडीगोठ जस्तो छ, चिया सिया खाइदिएर आर्थिक रूपमा उहाँलाई पनि सबल बनाउन विशेष अनुरोध गर्न चाहन्छौँ हाम्रो टिमले। Good morning. अहिले हामी धोरपाटनबाट बुकीपाटन जाँदै गर्दा हामी यो बाटो हुँदै यसरी हुँदै यहाँ आइपुगेका छौँ। ए अमित दाई र सुरत दाई यहाँ आउँदै हुनुहुन्छ, अनि अमन र म चाहिँ यो बाटो हुँदै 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 अब अमन यहाँ छ नि, अमन यहाँ छ। अमन कस्तो भइरहेछ?
रमाइलो।
अनि म चाहिँ यहाँ छु।
सर्टकटमा सर्टकट।
बिहान करिब 6 बजे हामी च्याप्टे ढुङ्गाबाट अगाडि हिँडेको, अहिले चाहिँ 7:30 भयो। 7:30 हुँदा हामी यहाँ आइपुगेछ। अब धेरै छैन, पछाडिको यति यो डाँडो कटेपछि
जहाँ पुग्न साथ देखिने विशाल फाँट,
ल सबैलाई राम्रो छ, हामी राम्रोसँग यहाँसम्म आइपुगेका छौँ।
हरियाली डाँडाकाँडा र वरिपरि उभिएका हिमालहरूले मनलाई आनन्दित बनाउँछ। यात्राको सुरुवातसँगै हामी बिस्तारै उकालो चढ्न थाल्यौँ। बाटोभरि देखिन थाले जङ्गली फुलहरू, सल्ला र गुराँसका वन अनि चिसो हावाले यात्रालाई थप रमाइलो बनाइरहेको थियो। कतै चरिरहेका भेडा बाख्रा घोडा, कतै गोठालाहरूले चराइरहेका थिए घोडा, गोठालाहरूको जीवनशैली, यी सबै दृश्यहरूले गाउँले जीवनको वास्तविक चित्र देखाइरहेको थियो। अगाडि बढ्दै जाँदा धोरपाटनको सुन्दर फाँट बिस्तारै पछाडि छुट्दै गयो, तर प्रत्येक मोडमा नयाँ दृश्य हाम्रो प्रतीक्षामा थियो। माथि उक्लिँदै जाँदा तल देखिने हरिया मैदानहरूले अझ आकर्षित देखिन थाले। कहिले फोटो खिच्दै, कहिले दृश्यमा रमाउँदै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका थियौँ। यस यात्राको सबैभन्दा सुन्दर पक्ष भनेको यहाँको प्राकृतिक विविधता हो। वनस्पति र वातावरणमा ठूलो परिवर्तन देखिन सकिन्छ। केही घन्टाको दूरीमै भूगोल, वनस्पति र वातावरणको ठूलो परिवर्तन देख्न सकिन्छ। तल हरियाली जङ्गल, माथि पुग्दा खुला घाँसे मैदान अनि अझ माथि पुग्दा हिमालको नजिक पुगेको अनुभूति हुन्छ।
मनोज दाइ भोलि आउनु होला। आज त्यहीँ बस्ने, आज त्यहीँ बस्ने, भोलि भ्यू हेर्ने आउने। आजलाई सकियो भ्यू।
बाटोभरि बग्ने सासाना खोल्साहरूको आवाजको वातावरणसँगै हामी अगाडि बढिरहेका थियौँ।
त्यही 2 बजेको फाटा नि हेर्न पाउनु। कहाँ यार हिजो डुब्दै आइयो यार।
पानीले हिजो चुटेर कपडा जति सब प्याच्या पुचुत्तै भएर
हामी जति माथि पुग्दै थियौँ त्यति नै हिमालहरू नजिकिँदै गएको अनुभव थियो।
हो
टाढाबाट देखिने सेता हिमशृङ्खलाहरू अझ स्पष्ट देखिन थालेका थिए। बादलहरू कहिलेकाहीँ हिमालमाथि खेलिरहेका थिए भने
जुम आउट गर्न नि गाह्रो भयो।
भुँडीभरि फुलेको
कहिले हाम्रो बाटोमै झरे जस्तो लाग्थ्यो।
होइन, जेठ असारमा आउनु पऱ्यो क्या, बल्ल खुलेर मौसम च्याट्ट हुँदो रहेछ।
सम्पूर्णमा नमस्कार। अहिले हामी चारजनाको टोली बुकीपाटन आइपुगेका छौँ। यो यात्रा एकदमै रोमाञ्चक, एकदमै रमाइलो र एकदमै फलदायी पनि भयो। पानीले बाटोमा धेरै दुःख दिए तापनि तर संयम अपनाएर हामीले जे जस्तो भए तापनि पानीलाई चाहिँ बाटोमा च्याप्टे ढुङ्गा भन्ने ठाउँमा हामीले आएर त्यहीँ बास बस्यौँ। त्यहाँका दाजुले हामीलाई सहयोग गर्नुभयो। हाम्रा रुजेका कपडाहरूलाई आगोबाट निभाउने प्रयास, सुकाउने प्रयास पनि गराइदिनु भयो। उहाँले गर्दाखेरि आज हामी यो बुकीपाटन आउन सक्ने अवस्थामा रह्यौँ। यदि उहाँले त्यो सहयोग नगरेको भए हाम्रा कपडाहरू सबै रुजेर हामी लुथ्रुम्म भइसकेका थियौँ। यहाँ आउँदाखेरि यो प्राकृतिक मनोरम दृश्यहरू हेर्दाखेरि, चारैतिर हेर्दा, यो पाटन हेर्दाखेरि लाग्छ दुई चार दिन यसै बसौँ बसौँ जस्तो लाग्छ। अब हाम्रो टोलीमा यस्तै हुनुहुन्छ हाम्रो आदरणीय सुरज दाजु, जो 100 केजी भए तापनि एकदम आनन्द, 95 भए तापनि यति सहज सहज तरिकाले दाईहरू यहाँ आइपुग्नु भयो कि अब दाईको यो अनुभव पनि, दाईको यो 95 केजीको अनुभव पनि हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई हामी पेस गर्न सक्छौँ।
95 हो के, 95 हो। होइन, त्यो के हो, क्यामेरामा रेड गर्छ के हो? होइन, कस्तो भयो भन्दाखेरि यो 4200 हाइट भन्ने हिसाबले अलिकता पेस मिलाएर हिँड्यो। ओ उडायो हावाले बडा, ओहो OMG हावाले होइन। 42 मिटर हाइट भनिसकेपछि अलिकता डर लाग्थ्यो मलाई, किनभने हाई अल्टिट्युड हो अनि डाइरेक्ट तपाईँको क्लाइमेट एक्लिमेटाइजेसन गरेर प्रकृतिसँग एडजस्ट हुनुपर्छ नि त हाइट अनुसार। त्यो एडजस्ट नगरिकन हाम्रो डाइरेक्ट यात्रा गर्दाखेरि गाह्रो हुन्छ भन्ने फिल पनि भएको थियो। ठ्याक्कै पानी पनि पऱ्यो, बिचमा बसियो। तर यहाँ माथि आउँदाखेरि चाहिँ एकदम आनन्दको अनुभूति भइरहेछ, किनभने घोडाको युज गर्न परेन, आफ्नै दुईवटा घोडाको बलमा चाहिँ यहाँसम्म आइपुग्यो। धन्यवाद छ किशोर भाइलाई, धन्यवाद छ अमित दाईलाई होइन, अनि thank you छोरो होइन। अलि उल्टा छोरोको बेगमा छ कि यहाँ।
अब यसै गरी हाम्रो अमित दाजु पनि हुनुहुन्छ, अमित भण्डारी दाजु, उहाँको अनुभव पनि हामीले लियौँ।
यात्रामा आउँदाखेरि सबैजना आनन्द भयो यस तरिकाले सुकाउँदै फुल सुकाउँदै मरिचीको च्याप्टे ढुङ्गा बसेर भोलि बिहान यहाँ आइपुग्ने हिसाबले यहाँ चट्ट 10 बजीतिर आउनुभयो भने पुरा मौसम खुल्नेवाला छ यहाँ। त्यो मौसम खुलेको बेलामा आउनुभयो भने तपाईँले आनन्द, अझै तपाईँहरू आउनुहुन्छ भने साल लास्टतिर आउनु भने अझै पुरै फुलहरू चाहिँ झकमक्क देख्न पाउनुहुन्छ।
हाम्रो जेएनजी छोरा अमनको पनि केही प्रतिक्रिया लिइहालौँ, कस्तो लाग्यो अमन?
थकै लाग्थ्यो, चिसो थियो, पुरा चिसो थियो। बिचमा कपडा सुकाएर सुतियो, गोठ जस्तो ठाउँ थियो, बिस्तारा लगाएर सुतियो। नयाँ अनुभव थियो, मजा आयो।
ल फेरि आउने कि नै? नयाँ छ ट्रेकिङमा आउने कि नै?
धोरपाटनबाट करिब तपाईँको 4-5 घन्टाको यात्रा, यो एउटा एकदम फलदायी यात्रा पनि हो। यो एकदम राम्रो छ। सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रो भिडियो हेर्ने मान्छेहरूलाई बुटोलबाट करिब एक दिनमा र 6 घन्टाको ट्रेकिङमा आउने यो एकदम उचित स्थान हुन्छ जस्तो लाग्छ।
यात्राको क्रममा भेटिएका स्थानीय गोठालाहरूसँग केही समय कुराकानी गर्ने अवसर पनि मिल्यो।
त्यसैले हजुरहरूको समय थियो भने यो क्षेत्रको पर्यटनलाई पनि प्रवर्धनको निम्ति तपाईँहरू आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
उनीहरूको सरल जीवनशैली, मेहनत र प्रकृतिसँगको सम्बन्ध साँच्चै प्रेरणादायी लाग्यो।
धन्यवाद।
महिनौसम्म यी उच्च भूभागमा बसेर पशुपालन गर्ने उनीहरूको सङ्घर्ष र समर्पणले हामीलाई धेरै कुरा सिकायो।
8 वर्ष अगाडि यो चाहिँ माथिबाट
अन्ततः हामी बुकीपाटन पुग्यौँ।
लगभग 150 जना
बुकीपाटन पुग्दा लागेको अनुभूति शब्दमा व्यक्त गर्न निकै कठिन छ।
टेन्टहरू चाहिँ व्यवस्था भइसकेको छ। उहाँहरूले व्यवस्थित रूपमा
चारैतिरको शान्त वातावरण, खुला आकाश, स्वच्छ हावा, प्राकृतिक सौन्दर्यले मन पूर्ण रूपमा मोहित भएको थियो।
टोयलेट र सक्नुभएको छ। पदयात्रा
जहाँ आएपछि थकान भन्ने कुरा सबै हराएर गयो।
यो भ्यू, यो
बुकीपाटन नेपालको उच्च हिमाली घाँसे मैदानको एक अनुपम उदाहरण हो। गर्मीयाममा यहाँ हरियालीले ढाकिएको विशाल क्षेत्र देखिन्छ भने विभिन्न जडीबुटी र जङ्गली फुलहरू यस स्थानमा अझ आकर्षित बनाउँछन्।
यहाँ आउँदा यो रमाइलो, यति आनन्द हावा यति बेग्लो
हामी केही समय यहीँ बसेर दृश्यको आनन्द लियौँ।
हावा आएको
कसैले फोटो खिच्यौँ, कसैले भिडियो बनायौँ।
बस्ने
कसैले चुपचाप हिमालतिर हेरेर समय बितायौँ। कहिलेकाहीँ शब्दभन्दा मौनताले धेरै कुरा बोलिरहेको हुँदो रहेछ भन्ने अनुभव यहीँबाट सिक्यौँ। समय बदलियो, मानिस बदलिए, तर यी हिमालहरू आज पनि उस्तै अटल भएर उभिरहेका छन्। दाजुभाइ साथीहरूसँग बिताएका यी समय अझ विशेष थियो। यात्राको वास्तविक सुन्दरता गन्तव्यमा मात्र होइन, सँगै हिँड्ने मानिसहरूमा पनि लुकेका हुन्छ। बाटोभरि भएका रमाइला कुराकानी, हाँसो, फोटो खिच्ने प्रतिस्पर्धा र एक अर्कालाई साथ दिने क्षणहरू आज पनि स्मृतिमा ताजा छन्। बुकीपाटनको त्यो विशाल मैदानमा उभिएर हामीले प्रकृतिको शक्ति, सुन्दरता र शान्तिलाई नजिकबाट अनुभव गऱ्यौँ। यहाँ कुनै कोलाहल थिएन, कुनै हतार थिएन, थियो त केवल प्रकृतिसित सङ्गीत र मनभित्रको आनन्द। यात्राले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश पनि दियो। प्रकृतिलाई माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र भावी पुस्ताका लागि जोगाएर राख्नुपर्छ। यस्ता सुन्दर स्थानहरू हाम्रा सम्पत्ति हुन्, हाम्रो पहिचान हो। केही समयपछि फर्किने बेला आयो। मन भने अझै यहीँ अडिन चाहन्थ्यो, तर यात्राको एउटा नियम छ, जहाँ पुगे पनि अन्ततः फर्किनै पर्छ। हामी फर्कियौँ, तर बुकीपाटनका दृश्यहरू, यहाँको हावा, यहाँको शान्त र साथीहरूसँग बिताएका यी सुन्दर पलहरू हाम्रो सम्झनामा सधैँका लागि बसिरहे। धोर्पाटनदेखि बुकीपाटनसम्मको यो यात्रा केवल एउटा भ्रमण थिएन, यो प्रकृतिसँगको भेट थियो, आत्मासँगको सम्मान थियो, आत्मासँगको संवाद थियो, जीवनभर सम्झिरहने एउटा अनुभव थियो। यदि तपाईँ पनि प्रकृतिलाई नजिकबाट महसुस गर्न चाहनुहुन्छ भने, हिमालको काखमा केही समय बिताउन चाहनुहुन्छ भने र जीवनको सुन्दर क्षणहरू सङ्कलन गर्न चाहनुहुन्छ भने एकपटक धोर्पाटन र बुकीपाटनको यात्रा अवश्य गर्नुहोस्। धन्यवाद। हामी फेरि अर्को सुन्दर यात्राको कथासहित भेट्नेछौँ।